विजयादशमी 2072 सालको अवसरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सहरी पुनर्विकास, भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, आधुनिक, सांस्कृतिक, ऐतिहासिक र सम्पन्न सहरको रूपमा विकास गर्न, पूर्वाधारहरूको विकास गर्दै सहरी सुशासन कायम गरी सुविधा वितरण गर्न, समता एवं समावेशी सहरको रूपमा विकास गर्न, सामाजिक न्यायमा आधारित महानगर निर्माण गर्न हामी प्रतिबद्ध छौँ। यसको लागि नेपाल सरकारका केन्द्रीय निकायदेखि नागरिक तहसम्मको सहभागिता आवश्यक हुने भएकोले सहभागितामूलक विकास पद्धतिमा विजयादशमीको उल्लासले ऊर्जा थप्न सकोस् भन्ने कामना गर्दछु। अन्त्यमा स्वच्छ खाद्यवस्तुको प्रयोग गर्न, सामाजिक सद्भाव कायम राख्न, घरमा भएको फोहोरलाई व्यवस्थापन गर्न अनुरोध गर्दछु। साथै कुहिने र नकुहिने फोहोरलाई छुट्याई कुहिने फोहोर घरमै मलको रूपमा व्यवस्थापन गर्न र नकुहिने फोहोर तोकिएको स्थान र समयमा फोहोर बोक्ने गाडीमा राखिदिनु हुन अनुरोध गर्दछु। विजयादशमी 2072 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
विजयादशमी 2072 को पावन अवसरमा स्थानीय निकाय तथा निजामती सेवा र महानगरका कर्मचारी, महानगरवासी, विकास साझेदार, पेशागत संघ संगठन तथा ट्रेड युनियन कर्मी लगायत समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि नवदुर्गा भवानीमा प्रार्थना गर्दछौँ। शिवजी भट्टराई, अध्यक्ष, स्थानीय निकाय कर्मचारी युनियन कामपा इकाइ एवं परिवार। भूपेन्द्रलाल मास्के, अध्यक्ष, स्थानीय निकाय कर्मचारी संघ नेपाल, कामपा इकाइ एवं परिवार। उमाकान्त रेग्मी, अध्यक्ष, नेपाल राष्ट्रिय कर्मचारी संगठन, कामपा इकाइ एवं परिवार। हरिकुमार श्रेष्ठ, अध्यक्ष, स्थानीय निकाय कर्मचारी संघ नेपाल, केन्द्रीय कार्य समिति एवं परिवार।
विजयादशमी 2072 को पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दशैं पर्व कुन मितिबाट मनाउन सुरु गरियो र यसको निरन्तरता कसरी चलिरहेको छ सन्दर्भमा तयार पारेको सामग्री आज हामी प्रस्तुत गर्दैछौँ।
दशैं पर्व मनाउने चलन कहाँबाट सुरु भयो? यकिन तिथि मिति प्राप्त गर्न नसके पनि शास्त्रीय ग्रन्थहरूमा उत्तर वैदिक कालबाट यो पर्व सुरु भएको उल्लेख पाइन्छ। देवी दुर्गाले महिषासुर तथा शुम्भ निशुम्भ नामक दानवको वध गरेको, रामले रावणको वध गरेको भन्ने घटना र जोडिएका पात्रहरूसँग दशैं पर्व मनाउनुको संस्कार सम्बन्धित प्रसङ्ग मानिन्छ। यस कोणबाट पर्वलाई सामाजिक, सांस्कृतिक र धार्मिक पर्वका रूपमा हेरिएको हो। पर्वलाई किन दशैं भनियो भन्ने विषय हेर्दा नवरात्रि सुरु हुने दिन अर्थात् घटस्थापनाका दिन श्रद्धापूर्वक राखिएको जमरालाई देवीको प्रसादका रूपमा दशौं दिनमा ग्रहण गरिने भएकोले दशौंबाट दशैं भन्न थालिएको हुन सक्ने तर्क राखिएको देखिन्छ। यस पर्वभित्रका अन्य पक्षलाई हेर्ने हो भने प्रत्येक दिनका अनुष्ठान र क्रियाकलाप मानव जीवनमा देखिएका असत्यको विश्लेषण गरी सत्य मार्गमा लाग्न प्रेरणा दिने विषयसँग जोडिएका हुन्छन्।
दशैं के हो, किन मनाइन्छ भन्नुभन्दा दशैं के हो भनेर हामीले त्यतापट्टि हेर्नुपर्ने हुन्छ। भन्दा दशैं के हो त भने एउटा त्यस्तो चाडपर्व हो जुन पर्वले अन्यायमाथि विजय, अत्याचारमाथि विजय प्राप्त गरेको छ। त्यस्तो विजय प्राप्त गरेको दिनलाई सम्झना गर्ने, अर्थात् शत्रु संहार गरेर आफूले विजयता प्राप्त गरेको उपलक्ष्यमा जुन टीका लगाइन्छ, प्रसाद लगाइन्छ, त कसको कृपा प्रसादले शत्रु संहार गर्न सकियो भन्ने कुरा हामीभित्र रहन्छ। त यो कारणलाई देखाउनको निमित्त अथवा त्यो बुझाउनको निमित्त हामीले दशैं परम्परामा मान्ने गरेका हौँ।
आफूभन्दा ठुलाका हातबाट रातो टीका, जमरा र आशीर्वाद ग्रहण गर्नु दशैं पर्वको मौलिकता हो। आसुरी शक्तिमाथि सत्यको विजय भएको पर्वका रूपमा लिइने भएकोले दशैंको महत्वलाई व्यक्तिभित्र भएको अहम र दानवी सोचलाई त्याग्नुपर्छ भन्ने सन्देश सञ्चार व्यक्तिको तहमा विकास गरी मर्यादित समाज निर्माण गर्नु पर्व मनाउने संस्कारको भित्री ध्येय देखिन्छ।
शक्तिको साधना गर्न नसक्नेले भने सर्वसाधारणले सबैले शक्तिको साधना गरेर सबैले चण्डी पाठ गर्नुपर्छ, मन्दिरै जानुपर्छ भन्ने त्यो सम्भव नभए पनि हामी के गर्न सक्छौँ भने परस्परमा सद्भाव बाँड्न त सक्छौँ नि। मान्छेहरू भेट हुँदा, इष्टमित्र भेट हुँदा, साथीभाइ भेट हुँदाखेरि के गर्छन्, शुभकामना भन्न सक्छौँ, होइन? र यसलाई दसैँलाई कसरी मनाउनुपर्छ, अत्यन्त सरलतापूर्वक र सहजतापूर्वक। यो आस्थाका पर्व हुन् हाम्रा, यसमा तडक भडक होइन, होइन? यसमा चाहिँ के भने ऋण गरेर भए पनि मिठै खाउँ राम्रै लाउँ भन्ने होइन। आफ्नो औकात अनुसारको व्यवहार गरेर सकिन्छ भने धार्मिक साधना गर्ने, नसकेदेखि सामाजिक आचरण पनि गरेर सबैसँग मिलजुल गरेर आफ्नो समाजको विस्तार विकास उन्नतिमा साथ दिने र यसमा कुनै किसिमको विकृति नआओस्, यसमा हामीले सोच्नुपर्ने कुरा त्यो छ।
संस्कारको निरन्तरतामा दशैं पर्व र बलि प्रथा बीचको मतान्तर पछिल्लो समयमा बहसको विषय बनेको छ। एका थरीको तर्क एउटै आमाका सन्तानमा एउटाका लागि अर्कोको बलि हुन सक्दैन, बलि भनेको त मनमा भएको आसुरी र दानवी सोचको बलि भनिएको हो भन्ने छ भने अर्का थरी संस्कृतिकर्मीहरू पशु बलि अनिवार्य हो भन्ने तर्क राख्छन्। जनसाधारणमा पनि बलि प्रथाका विषयमा मिश्रित धारणा पाइन्छ।
बलि दिनु त यो कुनैको पनि ज्यान मार्नु यो नराम्रो कुरा हो र हाम्रो रीतिरिवाज हाम्रो संस्कारै त्यही अनुसार पहिलेदेखि नै बलि नचढाइकन चाहिँ दुर्गाको पूजा गरिँदैन भन्ने प्रथाले गर्दा तपाईँको यो बलि दिनु परेको हो।
चढाउनेहरूलाई पनि विरोध गर्न हुँदैन, नचढाउनेहरूले पनि उनी आफ्नो किसिमको पाउनुपर्छ, अर्कालाई इन्टरफेयर गर्ने कुरा हुँदैन।
यसलाई हामीले एउटा परम्परा भनौँ न, जुन पहिलेदेखि चल्दै आइरहेको।
धार्मिक रीतिरिवाज परम्परा मान्ने आफ्नो ठाउँमा छ, तर जुन यो पशु बलि दिने जुन चलन छ त्यसको अन्त्य हुनुपर्छ भन्छु म चाहिँ।
जस्तो अब सनातनदेखि चल्दै आएको अब हिन्दू धर्मले मानेको हुनाले अब बलि प्रथा ठिकै जस्तो लाग्छ मलाई है।
यो खसी बोका काटेर कसैको ज्यान लिएर दसैँ मनाउनु त्यो चाहिँ मेरो लागि चाहिँ छैन है, म चाहिँ नखाने नै हो।
बलि दिनु त नराम्रै हो, कुनै पनि जीवलाई काटमार गर्नु नराम्रै प्रथा हो।
बलि दिने वा नदिने भन्ने विषय मात्र होइन, दशैं पर्व किन मनाउने, कसरी मनाउने र कस कसले मनाउने भन्ने विषय पछिल्लो समय राजनीतिक विषय बन्यो। नेपालको राजनीतिक परिवर्तनसँगै संस्कारलाई हेर्ने कोण फरक भएपछि मौलिकताको निरन्तरतामा चुनौती देखिन थालेको हो।
वर्ष दिनमा आउने चाड मनाउनु त पहिलेदेखि चलिआएको मनाउनु राम्रो हो, तर धेरै फुर्ती फार्ती गरेर धेरै उ गर्नु चाहिँ राम्रो होइन नि।
नेपालीको महान चाड भएको हुनाले मनाउनु चाहिँ पर्छ, तर चाहिँ त्यो चाहिँ अब तपाईँको आफ्नो आम्दानीको गच्छेअनुसार कसरी त्यो आम्दानीको स्रोतको गच्छेअनुसार मिलाउनु पर्यो।
घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै गरी दसैँलाई चाहिँ एउटा तडक भडक नभइकन एउटा सांस्कृतिक पर्व मनाउनु पर्छ, तर आफ्नो हैसियत क्षमता र आफ्नो औकात के हो कस्तो छ त्यो अनुसारले गर्दा राम्रो हुन्छ।
नेपालको सामाजिक संरचना, सामाजिक मर्यादा तथा व्यक्तिगत आचरण हेर्ने हो भने दशैं लगायतका विभिन्न जात्रा र पर्वले ठूलो भूमिका खेलेको देखिन्छ। यस प्रकारका चालचलनले धार्मिक सहभाव र सामाजिक एकता बोकेको पाइन्छ। परम्परादेखि चल्दै आएको यो पक्षलाई राजनीतिक आँखाबाट हेर्न नहुने जनबुझाइ छ। नेपालका सांस्कृतिक गतिविधिहरूको निरन्तरतालाई हेर्दा पछिल्लो समयमा विषयको गहिरो अध्ययन र पर्व सुरुवातले तत्कालीन सामाजिक अवस्थामा कस्तो प्रभाव पारेको थियो त्यसको सकारात्मक पक्ष अध्ययन बिना टिप्पणी गर्ने गरेको पाइन्छ। यसले नेपालीपनको सामाजिक अवस्थामा कस्तो प्रभाव पर्छ विश्लेषण जरुरी छ। त्यसैले यस बेला मौलिक परम्परागत मात्र नभई सामाजिक र मनोरञ्जनात्मक पर्वका रूपमा मनाइने दशैं पर्वको सामाजिक भाव, सामाजिक एकता र मेलमिलाप एवं पर्वको सात्विकताको पक्षलाई व्यक्तिको खुसी र पारिवारिक उमङ्गसँगै समाज र देशको समुन्नति र शान्तिसँग कसरी जोड्न सकिन्छ प्रत्येकले ध्यान पुर्याउन जरुरी देखिन्छ।
दर्शकवृन्द, दशैं पर्व मनाउनुको निरन्तरतासँग वैज्ञानिक विश्लेषण गरिएन भने युवा पुस्ताहरूमा यसको महत्त्व तेजिलो नबन्न सक्छ। यस कोणबाट दशैं पर्वलाई नयाँ आयामबाट विश्लेषण गरी पुस्तान्तरण गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।